अधिवेशन बोलाउने तयारी हुँदै गर्दा संसदमा पर्याप्त विधेयक नै छैनन्। 14वटा संसदीय समितिमै अलपत्र, महत्वपूर्ण कानुन बन्न समेत ढिला हुने संकेत। एक वर्षमै 16 लाखभन्दा बढी नेपाली विदेशिए, 8 लाख जना काम खोज्दै उड्दा 71 हजारले सधैँका लागि देश छाडे। शिक्षाका नाममा 5 महिनामै बाहिरियो 29 अर्ब। अघिल्लो वर्षभन्दा 3 लाख टन धान बढी फले पनि अझै 11 लाख टन अपुग। अवैध बाटोबाट धान भारत जाँदा नेपालीले महँगोमा चामल किन्नुपर्ने बाध्यता कायमै। ताइवानमा नयाँ राष्ट्रपति चयनका लागि मतदान सुरु। 3 उम्मेद्वार चुनावी मैदानमा, उपराष्ट्रपति र 113 संसद सदस्य पनि चुनिने। र एएफसी एसियन कपमा साविक विजेता कतारको विजयी सुरुवात, घरेलु टोलीद्वारा लेबनन 3-0 गोलले पराजित। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। दाङको भालुवाङ स्थित राप्ती पुलबाट यात्रुवाहक बस खस्दा मृत्यु हुनेको संख्या 12 पुगेको छ। दाङका प्रहरी प्रमुख रामबहादुर केसीका अनुसार राति 12:45 बजेसम्म मृत्यु हुनेको संख्या 12 पुगेको हो। मृतकको शनाखत हुन सकेको छैन। सबलाई लमही स्थित अस्पतालमा राखिएको छ। 23 जनालाई उपचारका लागि बुटवल र नेपालगञ्ज पठाइएको छ। शुक्रबार राति 10:30 बजेतिर बस पुलबाट नदीमा खसेको थियो। नेपालगञ्जबाट काठमाडौँ जाँदै गरेको भे 1 ख 3912 नम्बरको यात्रुवाहक रात्रि बस पुलबाट खसेको हो। बस तीव्र गतिका कारण पुलबाट खसेको हुन सक्ने प्रहरीले अनुमान गरेको छ। सरकारले संसदको हिउँदे अधिवेशन बोलाउने गृह कार्य गरिरहेको छ, तर संसदमा छलफलका लागि पर्याप्त विधेयक छैनन्। संसदीय समितिमा पठाइएका 14 विधेयक अलपत्र छन्। यी विधेयकमाथि समितिले गम्भीर छलफल नै गरेका छैनन्। समितिहरू विधेयक टुङ्गो लगाउनुको साटो अन्य विषयमा केन्द्रित देखिँदा संसदको आगामी अधिवेशनले बिजनेस नै नपाउने सम्भावना बढेको हो। त्यति मात्र होइन, महत्वपूर्ण विधेयक पारित गर्न समेत ढिला हुने देखिन्छ।
प्रतिनिधि सभाको 10 विषयगत समिति मध्ये 6वटामा 14 विधेयक विचाराधीन छन्। समितिले अधिकांश विधेयकलाई छलफलमा ल्याउनै सकेका छैनन्। अझ भनौं, दोस्रो अधिवेशन अन्त्यपछि त समितिका बैठकहरू कयौं दिन बस्नै सकेनन्। अहिले बल्ल बैठक बस्न थालेका छन्, तर विधेयकभन्दा अन्य विषयमै केन्द्रित छन्। कतिसम्म भने एनसेलको सेयर बिक्री प्रकरणमा त राज्य व्यवस्था तथा सुशासन समिति, सार्वजनिक लेखा, अर्थ र शिक्षा, स्वास्थ्य तथा प्राविधिक समितिले ताना तान्ने गरेर समय बिताए। अहिले राज्य व्यवस्था समितिमा संवैधानिक परिषद, अनुगमन तथा मूल्याङ्कन, अख्तियार दुरुपयोग अनुसन्धान आयोग र भ्रष्टाचार निवारण गरी 4वटा विधेयक छन्। यी मध्ये संवैधानिक परिषद सम्बन्धी विधेयकलाई अन्तिम चरणमा पुर्याए पनि बाँकीमा भने गहन छलफल भएको छैन। संवैधानिक परिषद सम्बन्धी विधेयकमाथि पनि समितिले सहमति जुटाउन सकेको छैन।
हामी छलफलबाट सर्वसम्मत रूपमा सकभर निर्णय गर्ने पक्षमा म छु। भएन भने ढिला छिटा प्रक्रियाबाट पनि यो काम अगाडि बढ्छ। एक दिन दुई दिन ढिला होला, तर हामी अगाडि बढाउँछौँ। विधेयकहरू यो मात्र होइन, अख्तियार सम्बन्धी छ, भ्रष्टाचार निवारण छ, खाद्य अनुगमन सम्बन्धी छ, यी सबै कामहरू आगामी अधिवेशनसम्म हामी लिएर जान्छौँ।
त्यसो त शिक्षा, स्वास्थ्य तथा प्रविधि समितिमा पनि 4वटा विधेयक छन्। सार्वजनिक सेवा प्रसारण, सुरक्षण मुद्रण, नेपाल विश्वविद्यालय तथा विद्यालय शिक्षा विधेयकलाई तत्काल टुङ्गो लगाउनु पर्ने दायित्व यो समितिलाई छ, तर उसले विद्यालय शिक्षा बाहेकका विधेयकमा छलफल गरेको छैन।
सबै विधेयकलाई हामी प्यारलली लैजाउँ भन्ने नै छ। तर बीचबीचमा के हुन्छ भने विभिन्न मुद्दाहरू पनि आउँछन्, विभिन्न समस्याहरू आउँछन्, ती समस्याहरूमा पनि केन्द्रित हुनुपर्दा हामी विधेयकहरूको बारेमा बसिरहेको छैनौँ। तर यहाँहरूले भन्नुभयो जस्तै मलाई लाग्छ छलफलै नगरिकन हामीले विधेयकमा अगाडि बढ्यौँ भने पनि त त्यसले त निष्कर्ष दिँदैन, छलफलले नै निष्कर्ष निकाल्छ भन्ने लाग्छ। त्यसैले यो विवाद भन्दा पनि यसलाई के बुझ्नु पर्यो भन्दा समितिमा हुने व्यापक छलफल बहसले नै विधेयकहरूलाई चाहिँ एउटा निष्कर्षमा पुर्याउनको लागि सहयोग गर्छ भन्ने लाग्छ।
त्यस्तै अघिल्लै अधिवेशनबाट पारित गर्ने भनिएको संक्रमणकालीन न्याय सम्बन्धी विधेयक कानुन समितिमा अलपत्र परेको 10 महिना भयो। समितिले यो विधेयकमा सहमति जुटाउनै सकेको छैन। बैठक बस्ने तर निर्णय गर्न नसक्ने स्थितिले स्रोत साधनको दुरुपयोग मात्रै भइरहेको छ। कानुन समितिमै रहेको केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक पनि प्राथमिकतामा छैन।
पूर्वाधार विकास समितिमा पुगेको विद्युत विधेयकमाथि छलफलै भएको छैन। अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिले अभिलेख संरक्षण सम्बन्धी विधेयकमा विज्ञहरूसँग छलफल गरे पनि कहिले टुङ्ग्याउँछ यकिन छैन। कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिमा पुगेको खाद्य स्वच्छता तथा गुणस्तर विधेयकमा त छलफल नै सुरु भएको छैन। विधेयक टुङ्गो लगाउन न मन्त्रीको चासो देखिन्छ न त समितिका सभापतिहरूकै। यसले आउँदो अधिवेशनले बिजनेस नपाउने सम्भावना छ।
सम्बन्धित मन्त्रीले पनि चासो राख्नुपर्ने हुन्छ आफ्नो विधेयकमा। मन्त्रीले खोजनीति गरेर अलि समय दिएर यसलाई अगाडि बढाउनका लागि सम्बन्धित समितिका सभापति अथवा सम्बन्धित सभाको सभाध्यक्ष अथवा चाहिँ सभामुखसँग पनि त्यो कुरा राखेर अगाडि बढाउन पहल गर्नुपर्ने हुन्छ, अनुरोध गर्नुपर्ने हुन्छ र त्यत्तिकै समय पनि दिनुपर्छ।
त्यसो त अब राष्ट्रिय सभाको चुनाव पनि नजिकिँदैछ। सांसदहरू राष्ट्रिय सभाको चुनावमा आफ्नो दलका उम्मेद्वारको पक्षमा मत माग्दै जिल्ला जाने भएकाले पनि समितिले विधेयक टुङ्गो लगाउने अवस्था देखिँदैन। त्यसमाथि कतिपय विधेयक त राजनीतिक सौदाबाजीका शर्त समेत बनेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ अञ्जना लामिछाने, काठमाडौँ।
नागरिक उन्मुक्ति पार्टीको अध्यक्षमा रेशमलाल चौधरी सर्वसम्मत चयन भएका छन्। कैलालीको टिकापुरमा बिहिबारदेखि सुरु भएको पहिलो महाधिवेशनबाट उनी अध्यक्ष बनेका हुन्। यसबारे थप समाचार विकासबाट।
धन्यवाद श्री। आफ्ना श्रीमान रेशम चौधरी कारागारमा रहेको बेलामा पार्टी गठन गरेर पार्टीलाई सदनदेखि सरकारसम्म पुर्याउन सफल भएकी रञ्जिता श्रेष्ठलाई विस्थापित गर्दै रेशम आफै पार्टीको अध्यक्ष बनेका छन्। टिकापुरमा जारी महाधिवेशनको बन्द सत्रबाट चौधरी अध्यक्षमा निर्वाचित भएका छन्। यसै गरी वरिष्ठ उपाध्यक्षमा दामोदर पण्डित र कोषाध्यक्षमा टीका लक्ष्मी चौधरी पनि निर्विरोध निर्वाचित भएका छन्। यसैगरी पार्टीले 7वटै प्रदेशमा उपाध्यक्ष, सहमहासचिव, सचिव तथा सहसचिव गरी 25 पदाधिकारी निर्विरोध चयन गरेको छ। बिहिबारदेखि सुरु अधिवेशनमा देशभरबाट 8000 प्रतिनिधि सहभागी भएका थिए। महाधिवेशनबाट 39 पदाधिकारी सहित 246 सदस्यीय केन्द्रीय कमिटी गठन हुनेछ। राजनैतिक दल सम्बन्धी ऐनमा रहेको व्यवस्थाका कारण चौधरीले पार्टीको नेतृत्व गर्न पाउने वा नपाउने विषयको छिनोफानो गरिने निर्वाचन आयोगले जनाएको छ। स्थापना भएको 6 महिना नपुग्दै गत स्थानीय तह प्रदेश र गत निर्वाचनमा स्थानीय तह प्रदेश र सङ्घ निर्वाचनमा यो पार्टीले पाएको सफलताले रेशमलाई कारागारबाट कैलालीसम्म पुर्याउन सहयोग गरेको थियो। टिकापुर घटनामा दोषी ठहर भएर जन्मकैदको सजाय भोगिरहेको अवस्थामा गत जेठ 14मा सरकारले सजाय माफी दिन राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गरेकोमा त्यसै अनुसार गणतन्त्र दिवसको दिन जेठ 15मा उनी कैदमुक्त भएका थिए। राजनैतिक दल सम्बन्धी ऐनमा रहेको व्यवस्थाका कारण चौधरीले पार्टीको नेतृत्व गर्न पाउने वा नपाउने विषयको छिनोफानो गरिने निर्वाचन आयोगले जनाएको छ। अबको क्रममा हामी रेशम चौधरीसँग कुराकानी गर्न गइरहेका छौँ। उनले आफ्नै श्रीमती रञ्जितालाई अध्यक्षबाट विस्थापित किन गरे, रेशम चौधरीको पार्टी अध्यक्ष चयन कति कानुनी कति नैतिक छ लगायतका विषयमा उनीसँग हामी कुराकानी गर्न गइरहेका छौँ। हामी रेशम चौधरीलाई स्वागत गर्दैछौँ। रेशमजी, यहाँलाई कान्तिपुर समाचारमा स्वागत छ।
धन्यवाद।
सुरुवातमा तपाईँ अध्यक्ष नियुक्ति हुनुभएकोमा बधाई दिन चाहन्छु। रेशम चौधरी जो नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष चयन भएका छन् र पार्टी स्थापनाको 6 महिनामै स्थानीय तहदेखि सङ्घीय तहसम्म यो पार्टीले छलाङ मारेको थियो र आफ्ना जनप्रतिनिधिहरू चुनेर ल्याउन सफल भएको थियो। फेरि पनि रेशम चौधरी हाम्रो सम्पर्कमा जोडिएका छन्। रेशमजी, यहाँलाई पुनः स्वागत छ र फेरि पनि तपाईँलाई पार्टी अध्यक्ष नियुक्त हुनुभएकोमा बधाई ज्ञापन गर्न चाहन्छु। रेशमजी,
हजुर,
सरकारले कैद मिनाहा गरेको पृष्ठभूमिमा तपाईँ नागरिक उन्मुक्ति पार्टीको अध्यक्ष चयन हुनुभएको छ। कति कानुनी होला, कति नैतिक होला यो विषय? रेशम चौधरीसँग हामी कुराकानी गरिरहेका छौँ। हामीलाई सुन्दै हुनुहुन्छ रेशमजी?
एकदमै सुन्दैछु।
हजुर, तपाईँको अध्यक्ष नियुक्ति कति कानुनी कति नैतिक?
नैतिक र कानुनी दुईटै कुराको प्रश्न चिन्ह राज्य लगायत निरकुंश सोच भएका व्यक्तिहरूले समूहले गरेको कुरा हो। टिकापुर घटना दुर्घटना थियो, तर त्यसका दोषी हामी थिएनौँ। यो संसारबाट हाम्रो आँखा चिम्लुन्जेलसम्म पनि हामी त्यो कुरालाई स्वीकार गर्दैनौँ।
तर कानुनी प्रश्न त उठ्छ नि, निर्वाचन आयोगले भोलि तपाईँ अध्यक्ष जुन अहिले नियुक्त हुनुभएको छ त्यसलाई हटाइदियो भने?
कानुन कसले बनाउने र कसले लागू गर्ने, बनाइएको कानुन कस्तो वर्गमाथि लादिएको छ त्यो सबैलाई जगजाहेरै छ। अब कानुनले मलाई अध्यक्ष हुनबाट कहीँ रोकावट गरेको छ जस्तो लाग्दैन। हामीले पनि निर्वाचन आयोगमाथि
ठिक छ, कानुनले रोक लागेको छ कि छैन भन्ने कुरा भोलि निर्वाचन आयोगले निर्णय गर्ला, कानुन बमोजिम होला।
ठिक छ,
ठिक छ, तपाईँले जुन अहिले हामी बीच कुराकानी गर्दै गर्दा जुन ज्याकेट लगाउनु भएको छ त्यो ज्याकेटमा तपाईँ आफ्नो तस्बिर राख्नुभएको छ, सँगै श्रीमती जो पूर्व पार्टी अध्यक्ष पनि भनौँ मन्त्री रञ्जिता श्रेष्ठको तस्बिर दुईजनाको राख्नुभएको छ।
ठिक छ। हो,
यो पार्टी निर्माणमा तपाईँकी श्रीमती रञ्जिता श्रेष्ठको ठुलो भूमिका छ। तपाईँ कारागारभित्र रहँदाखेरि उहाँले पार्टी गठन गर्नुभयो, स्थानीय तहदेखि प्रदेशदेखि सङ्घसम्म पार्टीलाई ल्याउनु भयो, सरकारसम्म पुर्याउनु भयो। उहाँलाई विस्थापित गरेर तपाईँ अध्यक्ष किन बन्नुभएको?
कस्तो प्रश्न क्या, हामीले कहाँ विस्थापित गर्यौं? विस्थापित पनि कहीँ हुन्छ र? हाम्रो नागरिक उन्मुक्ति पार्टीको प्रथम ऐतिहासिक महाधिवेशनमा उहाँको सर्वसहभागितादेखि बधाईसम्म हेर्नुहोस्। रञ्जिताजीले प्रवास र कारावासमा हुँदा भोगेको कष्टपूर्ण जीवन र जन्मोदय भए
नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष नवनिर्वाचित अध्यक्ष रेशमलाल चौधरीसँग हामी कुराकानी गरिरहेका छौँ। हजुर, सुन्दैछौँ रेशमजी।
गरी उहाँले निकै कठिनका साथ मेची महाकाली यात्रा गरेर घर घर दैलो दैलोमा पठाएर गएर जुन सङ्घर्षपूर्णले पार्टीलाई यो उचाइमा ल्याउनु भयो, त्यसको नागरिक उन्मुक्ति पार्टी लगायत देशभरका जनताले उच्च मूल्याङ्कन गरेका छन्। अहिले तपाईँले प्रयोग गरिरहेको शब्द पनि उहाँको उच्च मूल्याङ्कनका लागि हो।
हो,
उहाँ अत्यन्त सक्षम नेतृत्व हुनुहुन्छ, सक्षम नेतृत्व गर्ने सशक्त महिला हुनुहुन्छ भन्ने कुराको पुष्टिकरण भर्खरै मात्रै मन्त्रालयहरूको मूल्याङ्कनमा भूमि व्यवस्था मन्त्रालयको दर्ज 1 नम्बरमा भएकोबाट पनि पुष्टि हुन्छ। र नागरिक उन्मुक्ति
तपाईँले भूमि व्यवस्था मन्त्रालयको काम एक नम्बरमा छ भन्नुभयो, तर तपाईँहरूको स्थानीय तहमा कैलालीदेखि लिएर प्रदेशदेखि लिएर सङ्घसम्म तपाईँहरू सत्तामा साझेदार हुनुहुन्छ, तर नागरिक उन्मुक्तिको काम देखिएन, सरकारमा रहेर अलि सत्ता लिप्सा मात्र देखियो भनेर टिका टिप्पणी भइरहेको छ नि बाहिरबाट। तपाईँले सुन्नुभएको छ यो आलोचना?
त्यो भनेको सत्तामा बस्नेलाई र सत्ताको शासकहरूलाई जनताले झकझक्याउने र कोट्याउने कार्य त भइ नै रहन्छ र त्यो कुरामा त्यो जगजाहेर ध्रुव सत्य जस्तै कुरा हो। तर नागरिक उन्मुक्ति पार्टीको एउटा मात्रै मन्त्रालय सङ्घमा र एउटा एउटा मात्रै मन्त्रालय प्रदेशमा छ। हामी निकै न्यून सङ्ख्यामा उपस्थित भएका छौँ। हाम्रो विचार र हाम्रा कुरा कति स्थापित हुने भन्ने कुरा तपाईहरूलाई पनि थाहा नै छ। र जहाँसम्म हामी जनताको घर दैलोको कुरा गरिराखेका छौँ, त्यो काममा हामी उत्कृष्ट छौँ जस्तो लाग्छ।
हुन्छ, तपाईँले पार्टीमा यो अधिवेशन महाधिवेशन चल्दै गर्दाखेरि आफू सर्वसम्मत भए पनि महासचिव जो पार्टी अध्यक्षपछिको महत्त्वपूर्ण पदाधिकारी पद हो त्यसलाई त त्यहाँ त नियुक्त गर्न सक्नु भएन, त्यसलाई लिएर त फेरि विवाद भइरहेको रहेछ। केमा विवाद हो खासमा?
महासचिव नियुक्त भइसक्नुभयो, तपाईँलाई थाहा छैन। महाधिवेशनमा विचार राख्न पाइँदैन, मान्छेले विचार राख्छ नि।
महाधिवेशनले क्षेत्र खोज्छ, भेग खोज्छ, कुना
त्यसो भए महासचिव कसलाई बनाउँदै हुनुहुन्छ तपाईँले?
मैले बनाउने होइन। महाधिवेशनले महासचिवमा माननीय गङ्गाराम डङ्गौरा चौधरी र त्यसै गरी हाम्रो के अरे ठाकुर सिंह थारू दुईजना महासचिवमा नियुक्त भएर हिजोको दिनमा उहाँहरू नियुक्त भइसक्नुभयो र आज पूर्ण पदाधिकारीहरूको केन्द्रीय समितिको बैठक अहिले 8 बजे बस्दैछ।
अनि रञ्जिता श्रेष्ठज्यूको भूमिका अब पार्टीमा के हुन्छ? उहाँ मन्त्री मात्रै रहनुहुन्छ कि पार्टीमा पनि उहाँलाई कुनै भूमिका हुन्छ?
होइन, रञ्जिता श्रेष्ठ चौधरी यो नागरिक उन्मुक्ति पार्टीको जननी हो, उहाँ आमा हो। नागरिक उन्मुक्ति पार्टीलाई शैशवकालदेखि आजसम्म ताते तातेको अवस्थामा पुर्याउने रञ्जिता चौधरीजी नै हो। त्यसकारणले उहाँको भूमिका सदा सम्माननीय, सदा उच्च रहन्छ नै। अब आज बस्ने केन्द्रीय समितिको बैठकले उहाँलाई अत्यन्त उच्च मूल्याङ्कनका साथ एउटा पदको निर्धारण गर्छ र उहाँ
एउटा उहाँको लागि एउटा पद निर्माण हुन्छ। यो सँगै बाहिरबाट के पनि आलोचना हुने गरेको छ भने रेशम चौधरी अब पार्टीको अध्यक्ष बने, आफ्नो श्रीमतीलाई जसलाई तपाईँ पार्टीको आमा भन्नुहुन्छ, पार्टीको आमालाई मन्त्री बनाएर राख्नु भएको छ, पार्टीमा परिवारवाद हाबी भयो भनेर तपाईँकै कार्यकर्ताहरूले आलोचना गर्न थालेका छन् नि।
हो त परिवारवाद भयो कि भएन भन्ने कुरा त म जेलमै थिएँ। जेलमा बस्या बेलामा पार्टी हाँक्ने एउटा सशक्त महिला योद्धा उनी नै थिइन्। उनले हाँकिन्, जन्माइन्, आफूसँगै 99 प्लस 100 जना स्थानीय जनप्रतिनिधिलाई डोर्याइन्। 4 सङ्घीय सांसद र 12 प्रदेश सांसदको ठुलो जमातको भेला गरिन्। अब यसलाई परिवारवाद मान्ने हो भने मान्छेको आफ्नो सोच हो।
अब करिब अन्त्यमा छौँ हामी कि अब पार्टीको अध्यक्ष तपाईँ बन्नुभएको छ, पार्टीको रोडम्याप के हुन्छ छोटकरीमा बताइदिनुहोस् संक्षेपमा।
मान्छेले जब भौगोलिक सांस्कृतिक पहिचान सहितको सङ्घीयता र समुदायमा आधारित समाजवादलाई प्रतिस्थापन गर्नु हाम्रो पार्टीको मुख्य उद्देश्य र कार्य दिशा हो। यही रणनीतिको मार्गमा हामी अगाडि बढिरहन्छौँ, बढ्छौँ।
हस्, धन्यवाद यहाँको यो अमूल्य समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद।
उनी थिए नागरिक उन्मुक्ति पार्टीका नवनियुक्त अध्यक्ष रेशमलाल चौधरी। भर्खरै सम्पन्न महाधिवेशनले उनलाई अध्यक्षमा नियुक्त गरेको छ भने पार्टीका अध्यक्ष समेत रहेका रेशम चौधरीकी श्रीमती रञ्जिता श्रेष्ठलाई स्थापित गरेको छ। बाँकी समाचार, रुसी सेनामा सन्तान मारिएपछि शोकमा डुबेको परिवारसँग सम्बन्धित समाचार हामी देखाउनेछौँ।
प्युठान नगरपालिका 4 काठेबर्का कालबहादुर सुनारको घरमा शोक छाएको छ। रोजगारीको सिलसिलामा 2 वर्ष पहिले कतार पुगेका जेठो छोरा सोनु सुनार भनिने सोमेश रुस युक्रेन युद्धमा मारिएको खबरले सुनार परिवारमा शोक छाएको हो। हाम्रा प्युठान सहकर्मी शमशेर विक्रम जेसी उनको घर पुग्दा शोकाकुल परिवारसँग जेठो छोरो गुमेको सन्नाटामा दुःख साट्ने नजिकका केही आफन्त मात्र थिए।
रोजगारी खोज्दै खाडी मुलुक पुगेका प्युठानका सोमेश सुनार दलालको फन्दामा परेर उतैबाट 2 महिना अघि रुस पुगेका थिए। रोजगारीको राम्रो अवसर आएको भन्दै उनले परिवारलाई आफू रुस पुगेको र रुसी सेनामा भर्ती भएको जानकारी गराएका थिए। युद्धग्रस्त देशमा नबस्न परिवारले पटक पटक आग्रह गरेको थियो, तर सोमेशले सुनेनन्। 2 महिनाको तालिमपछि आफूहरू मिसनमा जान लागेको उनले मङ्सिर 23 गते नै परिवारलाई जानकारी गराएका थिए।
अब हामीलाई युक्रेनले कब्जा गरेको ठाउँमा लाँदैछ भन्नुभयो।
त्यसैता उनी परिवारको सम्पर्कमा थिएनन्। आत्तिएर परिवारका सदस्यले सोमेशको खोजीका लागि आफन्त र साथीभाइको सहारा लिए। उनी रुस युक्रेन युद्धमा परेर मारिएको खबर परिवारले यसै साता थाहा पायो। सोमेशसँगै रहेका अर्का एक नेपालीले युद्धमा सोमेशको ज्यान गएको र आफू घाइते भएको परिवारलाई जानकारी गराएका थिए।
24-25 यस्तो थियो मङ्सिरको। त्यति बेला हामी यहीँ घर थियौँ। यहीँ स्टेसनमा कुरा भएको हाम्रो आमासित पनि भयो, मसित भयो, जानसित भयो, सबै केटाकेटी बाबुसित अलिअलि बोल्यो। त्यहाँ पछि हाम्रो कोही रिपोर्टै आएन।
युरोपको राम्रो देशमा रोजगारीको अवसर आएको भन्दै दलाललाई बुझाउन सोमेशले परिवारसँग 4.5 लाख रुपियाँ मगाएका थिए। त्यस्तै रोजगारीको सिलसिलामा भारतमा रहेका उनका भाइ अनुज सुनारले पनि 1 लाख रुपियाँ दाईलाई कतार पठाएका थिए। सोमेश दलालको फन्दामा परेर रुस गएका हुन्।
धेरै साथीहरू गइसकेको छन् र अब म पनि जान्छु, अब हाम्रो नि नाम आइसक्यो भनेर भन्दाखेरि अब उहाँहरू पैसा भाडा नहुँदाखेरि भाडा कसरी गर्ने, पहिले भाडा 3 लाख रुपियाँको भाडा भन्यो, त्यहाँ पछि भाडा बढाउँदै गर्दा गर्दै गर्दा गर्दै कमसेकम 7 लाख रुपियाँ त्यहाँ कतारबाट 7 लाख रुपियाँ नेपालीको पोस्ट गरेर गएको।
आर्थिक अवस्था कमजोर भएको सुनार परिवारका 3 सदस्य रोजगारीका लागि भारत र तेस्रो मुलुकमा काम गर्दै आएका थिए। बुबा काल बहादुर र भाइ अनुज भारतमा रोजगारी गर्थे भने 30 वर्षीय सोमेश 2 वर्षअघि कतार गएका थिए।
दाइसँग मेरो पहिला कुरो हुन्थ्यो होइन। अब दाइ त्यस दिन मिसन जाँदा दिन चाहिँ म हल्का काममा बिजी हुनाले दाइसँग मेरो कुरो हुन पाएन। दाइले मलाई भोइस मेसेज छोडेको रहेछ, तँसँग कुरा गर्नु छ फोन गर भनेर मलाई भोइस मेसेज छोड्नु भएको रहेछ, तर मेरो कुरो हुन पाएन।
आर्थिक प्रलोभनमा परेर पछिल्लो समय नेपाली युवाहरू रुसी सेनामा भर्ती हुन जाने क्रम बढेको छ। केही समय यता मात्रै 12 जना नेपालीहरूको रुस युक्रेन युद्धमा परी ज्यान गएको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जीसी, काठेबर, प्युठान।
परराष्ट्र मन्त्री एनपी साउदले रुसमा मृत्यु भएका नेपालीको शव नेपाल ल्याउन कूटनीतिक प्रयास भइरहेको बताएका छन्। रुसी सेनामा भर्ना भएका नेपाली मध्ये अहिलेसम्म 12 जनाको मृत्यु भइसकेकोमा 8 जनाको शव त्यहाँको शवगृहमा राखिएको मन्त्री साउदको भनाइ छ। डडेलधुरामा भएको कार्यक्रममा उनले 133 परिवारले आफ्ना परिवारका सदस्य रुस पुगेको र जोखिममा परेकाले उद्धार गरिदिन आग्रह गरेकाले उनीहरूको स्वदेश फिर्तीको प्रबन्ध मिलाउन पहल गरिरहेको जानकारी दिए।
करिब 133 परिवारले चाहिँ आफ्नो परिवारका सदस्यहरू रुसको सेनामा भर्ती भएको, केही घाइते भएको, केही कुरा चाहिँ मृत्यु पनि कसैको भएको र तिनीहरूलाई फिर्ता गराउनका लागि चाहिँ सरकारलाई अनुरोध गरेका छन् र रुस सरकारलाई लिखित रूपमा हामीले चाहिँ उहाँहरूको परिवारको अनुरोध समेत पठाएर हाम्रा नागरिकहरूलाई फिर्ता गर्नका लागि चाहिँ आग्रह हामीले चाहिँ गरिसकेका छौँ।
मन्त्री साउदले रुसी सेनामा भर्ती हुने अनुमति कसैलाई पनि नभएको स्पष्ट गरे। विद्यार्थी भिजा, भिजिट भिजा लगायतमा रुस पुगेकाहरू त्यहाँको सेनामा भर्ती भएको उनको भनाइ छ। सरकारले रुसी सेनामा भर्ती भएका नेपालीको फिर्तीका लागि पटक पटक आग्रह गरे पनि रुसले अहिलेसम्म औपचारिक प्रतिक्रिया दिएको छैन।
नेपालबाट उच्च शिक्षाको लागि विदेशिने रकम वर्षेनी दोब्बरले बढ्न थालेको छ। गत वर्षको 5 महिनामा उच्च शिक्षाको नाममा 28 अर्ब 81 करोड रुपैयाँ बाहिरिएकोमा यो वर्षको सोही अवधिमा 47 अर्ब 48 करोड रुपैयाँ विदेशिएको छ। यसअघि 2077-78 को मङ्सिरसम्म 9 अर्ब बाहिरिएकोमा 2078-79 को सोही अवधिमा 13 अर्ब बाहिरिएको थियो। नेपाली विद्यार्थी 30वटा मुलुकमा अध्ययनको लागि जाने गरेको शिक्षा मन्त्रालयको तथ्याङ्क छ। यस वर्ष 5 महिनामा 66,164 जनाले वैदेशिक अध्ययन अनुमतिपत्र एनओसी लिएका छन्। मुलुकको विदेशी विनिमय सञ्चित अहिले 17 खर्ब 67 अर्ब पुगेको छ, जुन हालसम्मकै उच्च हो। विदेशी विनिमय सञ्चित उच्च भएका बेलामा शिक्षाका लागि बाहिरिने रकमले मुलुकको शोधनान्तर स्थितिमा खासै असर नपारे पनि युवा पलायनले निम्त्याउने जोखिमले दीर्घकालसम्म मुलुकलाई असर पार्ने विज्ञ बताउँछन्।
उनीहरूले आफ्नो ब्रेनमा इन्भेस्टमेन्ट गर्ने, स्किल इन्हेन्समेन्ट गर्ने, शिक्षा गेन गर्ने भनेको उनीहरूको फन्डामेन्टल राइट हो। जहाँबाट बेटर अपर्च्युनिटी पाउँछ उनीहरूले जान्छन्। र यो बाहिर जाँदाखेरि मलाई बाहिर जाँदाखेरि त्यति समस्या यसले छैन, तर के हुनसक्छ भनेदेखि बाहिर गएको मान्छेहरू फर्केर आएन भने के गर्ने? सबै मान्छे यस्तै हिसाबले बाहिर जाने र ब्रेन ड्रेन गरिदिने हो भनेदेखि त्यतिखेर कन्ट्रीलाई ठुलो घाटा लाग्छ।
युवा पलायनका कारण वस्तुको मागमा समेत कमी आएको नेपाल राष्ट्र बैंकले जनाएको छ। मागमा आएको कमीका कारण आयातमा कमी आएको छ। त्यसैगरी घुम्न जानेहरूबाट बाहिरिने रकम पनि बढेको छ। गत वर्षको मङ्सिरसम्म 18 अर्ब 67 करोड बाहिरिएकोमा यो वर्षको सोही अवधिमा 28 अर्ब रुपैयाँ बाहिरिएको छ। अब जनताका आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ, शिक्षा र रोजगारीका लागि विदेश जानै पर्ने बाध्यता किन आएको होला?
जति पढेर पनि रोजगार कसैले नपाएको कारणले नि विदेशी पर्ने जस्तै लाग्छ मलाई चाहिँ।
यो सबै कुरोको प्रमुख कारण नेपालको राज्य व्यवस्था र राजनीतिक दलै हो।
हाम्रो देशमा चाहिँ तपाईँको उद्योग धन्दा कल कारखाना केही पनि छैन। अब पढे लेखेका साथीभाइहरू सबै बेरोजगारी छन्।
रोजगार भइदिएको भए हामीले विदेशी हुने अवस्था थिएन।
पढेको शिक्षा नेपालमा कुनै पनि किसिमको वातावरण नभएको कारणले गर्दाखेरि युवाहरूले यहाँ केही गर्न सकिरहेको छैन।
पढाइको स्तर पनि मैले भेट्दैन। उच्च शिक्षाको लागि त सधैँ यस्ता जुन जुन कोर्सहरू मैले खोजिरहेका छौँ, जुन रोजिरहेका छौँ, त्यो भेट्दै भेट्दैन।
विदेशमा फेरि सबैको सुविधा छ के, जुन कि नेपालमा छैन।
शिक्षा प्रद लिइसकेका विद्यार्थीहरूलाई रोजगारी उपलब्ध गराउन नसक्नु नै प्रमुख कारण हो।
जुन हिसाबले पढ्यो सोच्यो त्यो नेपालमा राज्यले व्यवस्थित गर्न नसक्ने कारणले नै विदेश पलायन हुनु परेको बाध्यता जस्तो लाग्छ।
पढाइ मात्रै ठुलो भयो तर त्यसको सदुपयोग हुन सकेन।
राज्यको जुन किसिमको पोलिसी हुनुपर्थ्यो शिक्षा र स्वास्थ्यमा, त्यो पोलिसी राम्रो नभएको कारणले गर्दा
योग्यता अनुसारको चाहिँ जागिर नेपालमा पाउँदैन। किन भन्दाखेरि पाइहाल्यो भने पनि त्यो पैसाले नेपालीहरूलाई चाहिँ खाना लाउन पुग्दैन र पढाइको न्यु गरेर चाहिँ वैदेशिक रोजगारीमा जानलाई एकदम बाध्य हुन्छ।
नेपालमै के गर्छु भन्नेहरूको लागि पनि लगानी गर्ने वातावरण नभएका कारण,
रोजगारीको ग्यारेन्टी नभएका कारणले गर्दाखेरि सुरक्षित भविष्यको खोजीमा चाहिँ धेरै युवाहरू विदेश पलायन भइरहेका छन्।
नेपालको विश्वविद्यालयहरूमा तीव्र राजनीतिकरण हुने भएकाले
शिक्षित युवा युवतीहरूमा विदेश नै गएर सबै कुरा हुन्छ भन्ने एउटा माइन्ड कन्सेप्ट बसेको छ।
रोजगारी छैन।
राज्यले युवाहरूलाई अथवा त्यो केही गर्छु भन्ने जनशक्तिलाई अहिले राम्रो अवसर प्रदान गर्न सकेको छैन।
असफल शिक्षा नीतिको कारणले गर्दाखेरि बाध्य भएर उच्च शिक्षाको लागि होस् वा निम्न तहको शिक्षाको लागि होस् मानिसहरू बाहिर जानै पर्ने हुन्छ।
रुकुममा सडक निर्माणको काम अल्पत्र छोडेर शङ्कर माली नामको निर्माण कम्पनीका ठेकेदार विगत केही वर्ष यता निर्माण स्थलबाट सम्पर्कविहीन भएका छन्। रुकुम पूर्वमा 12 किलोमिटर र रुकुम पश्चिममा 18 किलोमिटर गरी 30 किलोमिटर सडक कालोपत्रे गर्न काम अझै अधुरै छ।
एसियाली विकास बैङ्कको 80% ऋणमा नेपाल सरकारको 20% लगानी रहेको यो सडक रुकुम पूर्वको देउखोला नाइघाट पुल जामाबगर त्रिवेणी सडक खण्डको 12 किलोमिटर र रुकुम पश्चिमको शीतल पोखरी झुलखेत चुनमाङ सडक खण्डको 18 किलोमिटर सडक कालो पत्रेको काम 2 वर्ष यता अल्पत्र छ। ग्रामीण सडक सञ्जाल सुधार आयोजना RCIP मार्फत 90 करोड 79 लाख रुपैयाँमा 2075 साल असारबाट सुरु गरिएको सडक निर्माणको काम 2 वर्षभित्र सक्नुपर्ने भए पनि अहिलेसम्म सकिएको छैन। सडक निर्माणको जिम्मा लिएको PH Shankar माली जेभीले 7 पटक म्याद थपिसकेको छ।
पिच गर्ने भनेको नि पिटिक्कै कहिले भएको छैन। हामी बिरामी बोकेर स्ट्रेचरमा बोकेर कहिले त्यसै डोगीमा बोकेर सदरमुखा लैजान्छौँ।
कालो पत्रे नै गर्ने भनिएका यी दुईवटा सडक खण्डमा हालसम्म औसतमा करिब 66% भौतिक प्रगति भएको छ भने 49 करोड 11 लाख रुपैयाँ खर्च भएको छ। रुकुम पूर्वको 12 किलोमिटर मध्ये 9 किलोमिटरमा ट्र्याक खोल्ने र स्ट्रक्चरको केही काम गरेर अल्पत्र छोडिएको छ भने देउखोलादेखि अगाडि बाँकी 3 किलोमिटरमा ट्र्याक नै खुलेको छैन।
ग्राभलिङ समेत चाहिँ यहाँ भएको छैन, यो पुरै चाहिँ राम्रोसँग खनेको पनि छैन। अनि यो बाटो चाहिँ अब बर्खायाममा चाहिँ बन्द भइरहेको छ। 2-3 महिना 3 महिना जति चाहिँ अब यहाँका बासिन्दा हामीहरूले चाहिँ दुःख पाइरहेको छौँ।
त्यस्तै रुकुम पश्चिमको 18 किलोमिटर मध्ये 13 किलोमिटरमा नाला, टेवा पर्खाल, सबग्रेड र ग्राभेलसम्मको काम गरिएको छ। बाँकी 5 किलोमिटरमा ट्र्याक मात्रै खोलेर छोडिएको छ। 2 वर्षदेखि यसरी काम अल्पत्र छोड्दा दुवै खण्डको सडक संरचनामा असुरक्षा समेत बढेको छ।
48-50 करोड रुपियाँ बाटोमा हालिसकेपछि त हामीले बाटोबाट लाभ लिन पाउनु पर्थ्यो नि, त्यो पाइराखेका छैनौँ। यहाँको जनतालाई दुःख दिन पाइँदैन। त्यो ठेकेदार साहबको विरुद्ध हामी चाहिँ आन्दोलन जानुपर्ने स्थिति बन्न सक्छ।
कार्यक्षेत्रमा निर्माण कम्पनीको कुनै पनि स्रोत साधन र जनशक्ति नभएको बताउँदै RCIP ठेक्का तोड्नु नपर्ने कारणसहित सार्वजनिक सूचना निकालिसकेको छ।
ठेक्का तोड्ने प्रक्रियामा गइसकेको छ र दातृ संस्था साझेदार विकास साझेदार ADB को पनि सहमति चाहिन्छ र त्यो प्रक्रियामा गएको छ।
यी सडक नबन्दा रुकुम पूर्वको सिस्ने गाउँपालिका वडा नम्बर 1 र 2 तथा पुथा उत्तरगङ्गा गाउँपालिकाका केही ओडाहरू सडक सञ्जालसँग जोडिन सकेका छैनन् भने रुकुम पश्चिमको मुसिकोट नगरपालिका वडा नम्बर 8, 9 र 10 देखि जिल्ला सदरमुकामसम्मको आवत जावत पनि असहज बनेको छ। कान्तिपुर समाचारका लागि महेश केसी, रुकुम पश्चिम।
अब पालो अर्थ र विकास समाचारको।
अर्थ र विकास प्रायोजक बर्जर वेदरकोट लङ लाइफ, घाम पानी छेक्छ, 10 वर्ष टिक्छ।
संघीय कृषि तथा पशुपन्छी विकास मन्त्रालयले यो वर्ष धान उत्पादनमा उत्साहजनक वृद्धि भएको रिपोर्ट गत साता सार्वजनिक गर्यो। 57 लाख टन अर्थात् अघिल्लो वर्षभन्दा 3 लाख टन बढी फलेको मन्त्रालयको तथ्याङ्क छ। तर देशमा अझै 11 लाख टन धान अपुग छ। यो अपुग धान पूर्ति गर्न कृषि मन्त्रालयको रणनीति के छ त? उत्पादन वृद्धि गर्न के गर्नु पर्ला?
संघीय कृषि तथा पशुपन्छी विकास मन्त्रालयका अनुसार यो वर्ष 57,24,234 मेट्रिक टन धान फलेको छ, जुन गत वर्षभन्दा 2,76,000 टन बढी हो। गत वर्ष 54,47,000 मेट्रिक टन धान फलेको थियो। अहिलेको उत्पादन विगत 4 वर्षको औसत उत्पादनको तुलनामा 5.08% बढी भएको मन्त्रालयको भनाइ छ। तर देशमा अझै 11 लाख टन धान अपुग छ। यही कारण माग धान्न उद्योगीले भारतबाट 10 लाख टन सहुलियतको धान ल्याउन आग्रह गरिरहेका छन्।
तर भारतको तर्फबाट जुन ठोस एउटा निर्णय आउनु पर्यो त्यो अहिलेसम्म धान नै लिएर आएको छैन। उत्पादन हाम्रो बढेको छ, निश्चित उत्पादन बढेको छ, तर जति हाम्रो देशमा खपत छ त्यति चाहिँ हाम्रो उत्पादन बढेको छैन। नेपालमा हामीले प्रत्येक वर्ष धानको उत्पादन हेर्ने हो भने हाम्रो मागको अनुसारमा हामी 20 लाखदेखि 25 लाख टन अहिले पनि सर्टमा छौँ।
नेपालीहरूले मसिनो चामल बढी उपभोग गर्छन्, तर मोटा चामल बढी उत्पादन हुने भएकाले बजारसँग तालमेल हुन नसकेको मन्त्रालयको तर्क छ। यता विज्ञले भने सरकारसँग ठोस रणनीति नहुँदा चाहिने जति उत्पादन हुन नसकेको बताएका छन्। अहिले प्रति हेक्टर 3.4 टन रहेको धानको उत्पादकत्वलाई 4 टन पुर्याउन सके धानमा आत्मनिर्भर हुन सक्ने उनीहरूको भनाइ छ।
धानलाई चाहिँ अलिक बढीभन्दा बढी उत्पादन गर्नुको लागि त्यहाँ 4-5 वटा कुराहरूले चाहिँ त्यसलाई प्रभाव पर्छ। एउटा भनेको सिड हो, क्वालिटी सिड हुनु पर्यो। धानलाई इरिगेसनको कुराहरू आउँछन्, सिँचाइ समयमा हुनु पर्यो, समयमा मल खादको व्यवस्था हुनु पर्यो, त्यसको माटोको चाहिँ उर्वरा शक्ति राम्रो हुनु पर्यो र रोग किराहरूबाट चाहिँ बचाउने चाहिँ त्यो किसिमको प्लान हुनु पर्यो। यी कुराहरू हुन सकेन भने कुनै पनि क्रपको उत्पादन चाहिँ बढ्न सक्दैन। धानको कुरा गर्दाखेरि धानमा चाहिँ धेरै किसिमका तपाईँले देखिराख्नुपर्छ, हामीले समयमा चाहिँ फर्टिलाइजरहरू पाइरहेको छैन।
विगतको तुलनामा यस वर्ष समयमै रासायनिक मलको उपलब्धता, बढ्दो उन्नत बिउको प्रयोग, रोग किराको प्रकोपमा कमी, मौसमी अनुकूलता जस्ता कारण यस वर्ष धान उत्पादन बढेको मन्त्रालयले जनाएको छ। उत्पादन बढे पनि धान लगाउने क्षेत्रफल झनै घटेको छ। यस वर्ष गत वर्षको तुलनामा 8,800 हेक्टरले कमी आई 14,38,000 हेक्टरमा सीमित भएको छ। अपुग रहेको धान पूर्ति हुने गरी चैते धान उत्पादन वृद्धिका लागि स्थानीय तहसँग समन्वय भइरहेको मन्त्रालयका अधिकारीको भनाइ छ।
चैते धानमा चाहिँ एरिया एक्सपान्सनबाट काम गर्न सक्यौँ भने हाम्रो चाहिँ 3 देखि 4 वर्षमा हामी धानमा आत्मनिर्भर हुन सक्छौँ। तर यसको केही प्रोजेक्टहरू हामीले बनाएका छौँ, छलफल पनि बनाएका छौँ, कसरी हामी चैते धानको एक्सपान्सनमा जाने, विस्तारमा जाने। अब हाम्रो विकल्प भनेको खाद्य सुरक्षामा धानको उत्पादनमा वृद्धि गर्ने विकल्प भनेको चैते धानको एक्सपान्सन हो।
देशभरको आँकडाले बढेको देखिए पनि पर्याप्त वर्षा नहुँदा अन्न भण्डार मानिएको मधेसमै यस वर्ष उत्पादन घटेको छ। जलवायु परिवर्तनका कारण खाद्य सुरक्षामा चाप बढिरहेको छ। यो वर्ष उत्पादन बढेको देखिए पनि अझै अपुग भएकाले खेतीयोग्य भूमिमा सिँचाइ, उन्नत बिउ, उत्पादकत्व वृद्धि र यान्त्रिकरणमा जोड दिनुपर्ने विज्ञहरूले सुझाउँदै आएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ सुमन पन्थ, काठमाडौँ।
सरकारले यस वर्ष हालसम्मकै बढी धान उत्पादन भएको दावी गरे पनि नेपालका चामल मिलले भने धान अभाव बेहोरिरहेका छन्। आखिर नेपालमा उत्पादन भएको धान कहाँ जान्छ त? कृषि अर्थशास्त्रीहरूका अनुसार सरकारले धानको न्यूनतम समर्थन मूल्य तोके पनि उचित मूल्य नपाउने र बिक्री भएको धानको रकम पनि समयमा नपाउने गरेका कारण तराईका जिल्लामा उत्पादित धान भारत जाने गरेको छ। भारतीय मिल सञ्चालकले किसानका खेतमै गएर धान उठाउने गरेका छन्। नेपालबाट अवैध बाटोबाट गएको धान भारतबाट चामल बनेर महँगो मूल्यमा नेपाली उपभोक्ताले नै किन्नु परेको अवस्था छ। यसबाहेक दाना उद्योगमा पनि धान जाने गरेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार भने यो आर्थिक वर्षको 5 महिनामा 39,000 रुपियाँ बराबरको मात्रै धान निर्यात भएको देखिन्छ। सरकारले कृषि उत्पादन बढाउन भन्दै गत वर्ष 40 अर्ब रुपियाँ रासायनिक मलमा खर्च गरे पनि परनिर्भरता झन बढ्दै गएको देखिन्छ। उद्योगी तथा कृषि अर्थशास्त्रीहरूले कृषि मन्त्रालयले जारी गरेको तथ्याङ्कमै प्रश्न गरेका छन्।
अब जनमतमा आजको प्रश्न।
जनमत,
हाम्रो प्रश्न छ, धानमा आत्मनिर्भर हुन के गर्नुपर्ला? ए सिँचाइ सुविधा विस्तार, बी मल र उन्नत बिउको व्यवस्था र सी खेती योग्य जमिन संरक्षण। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A, B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब अन्तर्राष्ट्रिय समाचार। ताइवानमा आज राष्ट्रपति, उपराष्ट्रपति तथा संसदका सबै 113 सदस्यको निर्वाचनको लागि मतदान हुँदैछ। ताइवानमा प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको व्यवस्था छ भने राष्ट्रपति नै देशको कार्यकारी प्रमुख रहने प्रावधान छ। राष्ट्रपति निर्वाचनको लागि 3 उम्मेद्वार मैदानमा छन्। सत्तारूढ दल डेमोक्रेटिक प्रोग्रेसिभ पार्टी DPP वर्तमान उपराष्ट्रपति लाई चिङथेलाई मैदानमा उतारेको छ। वर्तमान राष्ट्रपति साई इङवेन भने दुई कार्यकाल भन्दा बढी राष्ट्रपति बन्न नपाइने भएकाले प्रतिस्पर्धाभन्दा बाहिर रहेकी छिन्। चीनप्रति झुकाव राख्ने मानिएको प्रमुख प्रतिपक्षी दल कुमिन्ताङ पार्टी KMT का तर्फबाट हौ यू इह प्रतिस्पर्धामा रहेका छन्। त्यस्तै 5 वर्षअघि मात्रै स्थापना भएको दल ताइवान पिपुल्स पार्टी TPP का तर्फबाट को वेन्जी प्रतिस्पर्धामा रहेका छन्। सत्तारूढ DPP र प्रमुख विपक्षी KMT पार्टीले छिमेकी चीनसँगको सम्बन्धलाई प्रमुख चुनावी मुद्दा बनाइरहँदा ताइपेईका पूर्व मेयर तथा TPP पार्टीका उम्मेद्वार कोवेनले बेरोजगारी र महँगाई जस्ता विषयलाई मुद्दा बनाएकोले युवा ताइवानी बीच उनको लोकप्रियता बढिरहेको जनाइएको छ। चीनले ताइवानमा हुने निर्वाचनलाई युद्ध र शान्ति बीचको छनौट भनेको छ। चीनले स्वशासित ताइवानलाई लामो समयदेखि आफूबाट छुटिएको प्रान्तको रूपमा हेर्ने गर्दछ भने अन्ततोगत्वा यसलाई आफूमा पुनर्एकीकरण गरी छाड्ने दृढता व्यक्त गर्दै आएको छ। शान्तिपूर्ण पुनः एकीकरणमा जोड दिए पनि उसले यसका लागि सैन्य बलको प्रयोगको सम्भावनालाई कहिल्यै नकारेको छैन। ताइवानमा 1,95,48,000 मतदाता रहेका छन्। निर्वाचनको परिणामले देशको बागडोर कसले सम्हाल्छ भन्ने कुराको निर्धारण गर्ने मात्र नभई चीनसँग यस टापुको सम्बन्ध कस्तो हुन्छ भन्ने कुराको पनि निर्धारण गर्नेछ। चीन र अमेरिका बीचको बढ्दो तनावका पछाडि ताइवान पनि एक प्रमुख मुद्दाको रूपमा रहँदै आएको छ। अमेरिकाले एक चीन नीति अङ्गीकार गरेको बताए पनि ताइवानलाई भने सैन्य सहायता दिँदै आएको छ। खेल समाचार बाँकी नै छन्।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिता आजदेखि सुरु हुँदैछ। पहिलो दिन 3 खेल हुनेछन्। पहिलो पटक काठमाडौँ बाहिर पनि खेल सञ्चालन हुँदैछ। किर्तिपुर स्थित टियु मैदानमा हुने खेलमा बागमती प्रदेशले विभागीय टोली नेपाल पुलिस क्लबसँग प्रतिस्पर्धा गर्नेछ। पुलिसमा राष्ट्रिय टिमका खेलाडी दिपेन्द्र सिंह ऐरी, आरिफ शेख, कुशल भुर्तेल, करण केसी लगायत छन्। दिपेन्द्रले टिमको कप्तानी सम्हाल्नेछन्। बागमती रित गौतमको नेतृत्वमा छ। मुलपानीमा आजै हुने खेलमा कोशी प्रदेश र मध्य प्रदेश आम्ने सामने हुनेछन्। भैरहवामा लुम्बिनीले गण्डकी प्रदेशसँग खेल्ने तालिका छ। तिनै खेल 9 बजेपछि सुरु हुनेछन्। एक दिवसीय प्रतियोगिता राउन्ड रोबिन लिगको आधारमा हुनेछ। राउन्ड रोबिन खेलाइएको पनि यो पहिलो पटक नै हो। प्रतियोगितामा 7 प्रदेश र 3 विभागीय गरी 10 टोली सहभागी छन्। यो पटक राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान ज्ञानेन्द्र मल्लले प्रशिक्षकका रूपमा प्रधानमन्त्री कपमा सहभागिता जनाउनेछन्। उनले एपीएफ क्लबको जिम्मेवारी पाएका हुन्। रोहित पौडेल पनि त्रिभुवन आर्मी क्लब छाडेर एपीएफमा आबद्ध भएका छन्। खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।